आजको विषय श्रृङ्खला पैसासँग सम्बन्धित छ। यदि तपाईले गरगहना राख्ने ठाउँमा, तिजोरीमा, तपाईको पैसा राख्ने दराजमा यी चिजहरू राख्नुभयो भने कुनै प्रकारको समस्या हुने छैन। धनको वृद्धि भएर, लक्ष्मीको कृपा प्राप्ति भएर धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, मान सम्मान इज्जत धनको प्राप्ति हुनेछ। यस्ता के के कुराहरू हुन् त्यसको बारेमा बताउँदैछु। सबैजनाले भिडियोलाई एकदमै लाइक सेयर फलो गर्नुहोला। वर्तमान युगमा मानिसले ज्योतिषशास्त्रमा निकै विश्वास गर्नेछन् र गर्छन् पनि। अत्याधिक आध्यात्मिक क्षेत्र सँगसँगै तपाईको वास्तुशास्त्रमा पनि मानिसहरूले धेरै विश्वास गर्छन् र म आज घरमा राखिएका केही वस्तुहरू व्यक्तिको जीवनमा अत्यन्तै गहिरो प्रभाव पार्ने भएको कारणले कुनै पनि यस्ता वस्तुहरू सही दिशामा राखियो भने धन सम्पत्तिको वृद्धि, लक्ष्मीको कृपा, आशीर्वाद प्राप्ति हुन्छ। र सेफ वा लक्करलाई चाहिँ तपाईले सही दिशामा राख्दाखेरि धनको वृद्धि हुने, लक्ष्मीको वृद्धि हुने साथ र वचन रहेको छ। यदि तपाईको पैसा राख्ने, गरगहना राख्ने ठाउँ तपाईले सही ठाउँमा यदि राख्न जान्नुभएको छैन भने आज के तपाईले कमाइरहेको पैसाहरू पानी झैँ बगिरहेको छ, पैसा बचत भएको छैन, पैसा आउँछ तर तुरुन्त खर्च हुन्छ, औषधि उपचारमा खर्च हुन्छ, बचत सम्भव छैन भने नचाहेर पनि हामीले, चाहेर पनि हामीले यदि बचत गर्न सक्दैनौँ र तिजोरी लक्करको लागि सही दिशा रोज्नुपर्छ। पैसा राख्दाखेरि कहाँ राख्नु भएको छ भन्ने कुराहरू निकै महत्त्वपूर्ण हुन्छ। शास्त्र अनुसार मैले लिइसकेको छु। वास्तुको प्रयोग प्रत्येक वस्तुको फरक फरक दिशा तोकेको छ। त्यसकारणले वास्तुमा तोकेका केही निर्देश उपायहरू अपनाउनाले सकारात्मक ऊर्जा र धनको बचत हुन्छ। खुसी जीवन, सुखी जीवन, बहुमूल्य सम्मानहरू सुरक्षित राख्नका लागि घरको वास्तु, घरको विशेष धनको क्षेत्रलाई उत्तरको दिशा हो। त्यसकारणले तपाईँले गरगहना राख्दै हुनुहुन्छ भने उत्तर दिशामा राख्दा तपाईँको धनका देवता कुबेर देवको पनि उत्तर दिशा भएको कारणले यसको बावजुद पनि पैसा तपाईँले यहाँ राख्नुभयो भने धनको वृद्धि, पैसा बचत हुने गर्दछ। वास्तुशास्त्र अनुसार पैसा सुरक्षित राख्न उत्तर दिशामा राख्नु अति आवश्यक छ। दराजलाई यस दक्षिण दिशामा राखी यसको मुख्य ढोका खुल्ने उत्तरतिर बनाउनु पर्छ। यदि दराज उत्तरतिर खुल्न सक्दैन भने यसको मुख्य पूर्वतिर खोल्नुपर्छ र पूर्वतिर खुलोस्। यदि दक्षिण दराज राख्न सम्भव छैन भने पश्चिम राख्नुहोस् र यसलाई उत्तरतिर ऊर्जा दिनुहोस्। यसले गर्दाखेरि धन सम्पत्तिको वृद्धि हुन्छ र घरमा धनको प्रभाव निश्चित रूपमा हुन्छ। उत्तर दिशामा धनको क्षेत्रलाई बलियो बनाउनु महत्त्वपूर्ण कुरा हुन् र त्यसकारणले यदि वास्तुशास्त्र अनुसार नयाँ नयाँ अवसर उचित धन क्षेत्रमा उत्तरलाई तपाईँको लागि ऊर्जा बनाउनका लागि तपाईँको प्रभावकारी मानिन्छ। त्यसका कारणले तपाईँ यदि यो भित्ताको रङ पनि विशेष प्रभाव गर्ने गर्दछ। भित्ताको रङ चाहिँ पहेँलो, हल्का रातो या हल्का क्रिम रङको लगाउनु भयो भने शुभ मानिन्छ। र यस दिशामा चाहिँ तपाईँले उत्तर दिशामा यदि गरगहना, पैसा, दराजहरू खुल्ने बनाउनु भयो भने राम्रो हुन्छ। र निलो कालो रङको प्रयोग कहिल्यै पनि यस दिशामा गर्नु हुँदैन, यसले चाहिँ धन सम्पत्ति नष्ट गर्छ। यदि कुराहरू अपनाउनु भयो भने धन सम्पत्तिको वृद्धि हुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु।